अन्त काम गरेको कति मजाले, तर अलि बाङ्गो भयो नि भाइको डोको। अनि लाई झरे झरे झरे, घोडा दामी रहेछ। हजुर, यो चाहिँ मिठो होला होइन, दुधको भेराइटी त हो यो। कस्तो रहेछ यहाँ कमेन्ट गर्छु र।
मिठो रहेछ।
लिम्बू चाहिँ यहाँ साइकल सिक्नु हुँदैछ, आउँछ ल कुदा हेर त, ट्राई गर नि, सानो रहेछ, सिक्नु सजिलो रहेछ। सिक्नु सजिलो। Hello, welcome back to my YouTube channel. हजुर भन्दैछ नानीले मलाई हेलो भनेको। Welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। माया गरिदिनु भएको छ च्यानललाई, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरैजना साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, हेरिदिनु भएको छ, भिडियोलाई अन्तसम्ममा कमेन्ट्स गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ। त्यसको लागि चाहिँ फेरि पनि एकपटक हाम्रो परिवारको तर्फबाट र यो च्यानलको तर्फबाट तपाईँहरूलाई एकपटक फेरि पनि हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छौँ। म लगायत मेरो परिवार हामी सबैको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन अनि धन्यवाद अर्पण गर्न चाहन्छौँ। यसरी नै साथ सहयोग सपोर्ट र मायाको खाँचो हामीलाई छ र हजुरहरूले त्यसको चाहिँ हाम्रो अपेक्षा जुन छ त्यसलाई चाहिँ परिपूर्ति गरिदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। यसरी नै भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नु होला भन्न चाहन्छु। हामी हाम्रो गाउँघरको यो जुन परिदृश्यहरू छ हामी त्यसलाई देखाउनेछौँ। सधैँभरि तपाईँहरूको स्क्रिन सेटमा यही कुराहरू लिएर आउनेछौँ। आज पनि लगभग मध्य दिन छ, तर आज चाहिँ अलिकति मौसम ओसिलो होला जस्तो छ। हजुरहरूले आकाश हेर्दै हुनुहुन्छ होइन, आकाश एक प्रकारको विचित्रको भएको छ क्या आज, यस्तो अनौठो भएको छ हेर्नुहोस् त आकाश। यो अब एकैछिनमा यसले ढाकेर यो जुन बादल फाटेको छ, यो फाटेको बादलले एकैछिनमा अब यो आकाशलाई ढाक्दैछ क्या। यो बिहान पनि यस्तै थियो, बिहान चाहिँ हामीले भिडियो बनाउन पाएनौँ, आज चाहिँ एकदम बिजी थियौँ हामी, त्यस कारणले गर्दा भिडियो बनाउन पाएनौँ होइन, बिहानको कामहरू देखाउन पाएनौँ। यस्तै प्रकारको त्यो बादल थियो, एकैछिनमा यो हटेको थियो, अहिले फेरि यही बादल चाहिँ आएको छ क्या। अब यो मलाई लाग्छ यति बेला चाहिँ यो पश्चिमी वायु चाहिँ एकदम एक्टिभ हुन्छ होइन। वैशाखको 15 अथवा जेठ हप्तादेखि चाहिँ मनसुनी वायु यता बङ्गालको खाडीबाट आउँछ भने यति बेला चाहिँ अरबिक सागरबाट सायद मलाई लाग्छ मनसुनको हावा त्यताबाट बहन्छ। यति बेला बहेको यो पश्चिमी हावाको प्रभाव हो यो चाहिँ। अनि पूर्वतिर चाहिँ अलिक कम पानी पर्छ यति बेला होइन। यति बेला सायद पश्चिमतिर र हिमाली भेगहरू पनि उत्तरी भेगमा चाहिँ अलिकति हिमपात हुने, पानी पर्ने सम्भावनाहरू त्यता बढी हुन्छ। यता चाहिँ अहिले खासै पानी छैन। यही दृश्यहरू, यस्तै प्रकारको भूगोल, यहाँको परिवर्तन हुँदै गरेको समाज, परिवर्तन हुँदै गएको प्रकृति तपाईँहरूको स्क्रिन सेटमा हामी सधैँ पनि देखाउने गर्छौँ। आशा छ हेरिदिनु हुनेछ। आजको भिडियोलाई पनि अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ हामी माथि भन्ज्याङतिर जाँदैछौँ। छोरीहरूसँग पनि, तल्लो घरको एकजना बहिनी पनि छ। हामी चाहिँ माथि एकजना नि दुईजना है बिरामी, दुईजना हुने है। हाम्रो बडा र बडालाई पनि त्यहाँ ल्याइपुऱ्याउनु भएको छ होइन। अस्ति दसैँको टाइममा बिराम हुनुभएको, प्यारालाइसिस जस्तो हुनुभएको थियो। अनि त्यसलाई त्यो अवस्थालाई चाहिँ पार गरेर अलिकति खुट्टा चाहिँ उहाँको चल्न थाल्यो भनेको सुने। अनि हेर्न पनि गइएको छैन, यहाँ गाउँमा अलिकति मरिमराउ पनि भयो अनि स्कुलले गर्दाखेरि पनि। अनि आज चाहिँ यसो मौका मिलाएर त्यतातिर जाँदैछौँ, त्यो भिडियो लिएर आएको छु। अनि अर्को हाम्रो यहाँ पर एकजना बाङ्गा भन्छौँ कि हामी, गिरी हो उहाँ चाहिँ। उहाँको पनि नसाको त्यो कमजोरी भएर चाहिँ एउटा हात चल्दैन कसो कसो सुनेको थियौँ हामीले। अनि उहाँ पनि यहाँ छोडेर माथि पसलहरू गर्नुहुन्थ्यो, अनि उहाँ पनि बिराम हुनुहुन्छ अरे। अनि त्यहाँ पनि यसो हेरिराखेर आउँ भनेर आफूलाई पर्दाखेरि पनि सबैजना आउनुहुन्छ होइन।
अनि उहाँहरूलाई हेरेर अनि फर्केर आउने हो। त्यही सम्बन्धीको भिडियो लिएर आएको छु, कृपया भिडियो अन्तसम्म हेर्नु होला। लु जाउँ, हामी हिँड्यौँ, केस कोर्दै कोर्दै हिँड्नु हुँदैछौँ। फेरि त्यो दाँतै बेगरको उयो काङ्गे, फेरि त्यो दाँत के भएर झऱ्यो त्यो काङ्गेको?
मेरै कपाल लट्टामा फुट्यो।
ए काम बिगार्ने त उहीँ रहेछ नि त। ल लाग्नुभयो उहाँहरू दुईजना अगाडि अगाडि। लु आऊ ल, ल आऊ, लु लागेको। अब अहिले जाँदा त घमाइलो छ, भरे आउँदा चाहिँ जाडोले मरिन्छ होला, किनभने आजको आकाश चाहिँ एक तमासको भएको छ। फेरि एकचोटि आकाशै देखाउनु मन लाग्यो मलाई, एक तमासको। यो के भएको यो आकाश यस्तो, यो पेन्टिङ गरेको जस्तो छ, कस्तो मजाको भएको छ छनी चाहिँ नि।
बालिका आमाको ए बहिनी बन्टीको
अब एकैछिनमा पुग्छौँ हामी माथि।
मिठो मिठो खाएर मात्रै हुन्छ त।
उकालोमा घाम लागिरहेको छ, हावा चलिरहेको छ, सर र बाँसको बोटहरूबाट आवाज आइरहेको छ, एक खालको हावाको आवाज आइरहेको छ। हामी जाँदैछौँ उकालो, हामी पुग्नुपर्ने छ माथि धुप्पीको डाँडा माथि चुच्चो छ नि, त्यहाँ पुग्नुपर्ने।
गाउँमा छ नत्र
ए हजुर हजुर,
अन्त आफ्नै गाडी छ ज्वाइँको, अन्त त्यसो गरेपछि त
अँ ढुक्कै भयो नि त होइन?
ढुक्कै नि ज्वाइँले वारबार गर्छ, अफिस जान्छ कान्छा चाहिँ।
ए ए हजुर हजुर,
अनि अफिस जाँदा अघिबाट पुऱ्याएर घरमा ल्याइराखेर फेरि अफिस जान्छ।
ए ठिकै छ, ठाउँमै बसेको राम्रो है। बढी बढी म पुगेर आउँछु नि माथि।
भिडियो छ त्यता, त्यसलाई को पनि गरिदिनु।
ए यहाँ रहेछ, यहाँ कति मजाले बोकेको। आहा ल,
11 इयर्सको हो कि इयर्सको यसरी डोको पार्नु
अन्त काम गरेको कति मजाले, तर अलि बाङ्गो भयो नि भाइको डोको। अनि ला झऱ्यो झऱ्यो झऱ्यो, एउटा झऱ्यो एउटा झऱ्यो,
अब भिडियो ठिक
अलिकति सिधा बनाइदिनु न, उयो घाँटी सड्किन्छ क्या। जाउँ होइन,
गर्दै गर्नुहोस् है।
हुन्छ। रित्तो डोको लेख्यो तर पनि
निको होला हौ दिदी।
अँ केही छैन, त्यस्तो इम्पोर्टेन्ट काम होइन नि त। उकालोले सतायो, घाम त कहाँ पुग डुब्नु आँटिसक्यो। अझ फाटिलो बाटोमा आइपुग्यौँ हामी। केही उकालो चाहिँ सक्यो, यो बाटोबाट चाहिँ उकालो जानुपर्छ। सानोमा यो बाटो चाहिँ हामी फिकल जाँदा इलाम पढ्दाखेरि क्या, हामी सानोदेखि इलाम पढेको नि त, म बोर्डिङ स्कुल पढेको, 48 सालतिर कुरा रहेछ। यो बाटो बिहानै हिँडेर जानुपर्ने क्या, गाडी पनि चल्थेन। फिकल पुगेर अनि बसमा जानुपर्ने। अब अहिले मान्छे बसमा मान्छे नै चढ्दैन क्या हामीतिर, सानो गाडीमा मात्रै हो। अब अहिले घरै आँगनैदेखि गाडी लाग्छ। समय परिवर्तन हुन बेर लाग्दैन रहेछ, हुन त धेरै लामो समय पनि हो। यो बाटो हिँड्दा रुँदै रुँदै गइन्थ्यो क्या इलाम, घर छोड्न नसकेर।
अब उनीहरू
अब अहिले चाहिँ एकदम चित्त बुझ्दो ढङ्गले घरमा बसिएको छ क्या। त्यति बेला चाहिँ घरको यस्तो धेरै याद आउने, कहिले घर नछोडौँ जस्तो हुने।
उनीहरू तल सिक्किमे हो।
अब अहिले चाहिँ साथीहरू कति चाहिँ छोडेर गयो गाउँ, म चाहिँ घरको घरमै छु।
उसलाई टिप पनि जान्दिनँ। नजान्दिनु चाहिँ।
के चाहिँ
अब अर्को पालि देख्नु चाहिँ त्यही पाउनु।
शीतल ठाउँमा छौँ यहाँ हामी।
कस्तो मजाको घोडा हेर त है, योभन्दा राम्रो थियो उपर, यता यहाँ पर थियो, तिमीले देखेनौ है।
कलर चाहिँ कस्तो कस्तो भएको होला है?
कस्तो मजाको छ होइन, घोडाले खाँदै रहेछ। खोला गोदाम, घोडामा चढ्न नि मन पर्दैन?
अस्ति नै अन्तमा हुँदाखेरि नि एकजना मान्छे चढिरहेको थियो कि सानो कुदेको हो घोडा,
घोडा चाहिँ सानो खालको कुद्यो।
होइन कस्तो स्पिडले कुद्यो क्या, उसको त्यो मालिकले पनि बक्रिन सकेन।
ए त्यसो चाहिँ भनेको। हामी चाहिँ तेर्सो बाटोमा छौँ है अहिले, तेर्सै तेर्सो हिँड्दैछौँ। पुग्न पुग्न पनि लाग्यो अब त।
अङ्कलको घोडा न साथीकान्त अङ्कलको घोडा त कुद्छ अरे। त्यसो
यस्तो मजाको मौसम भयो है। अझै 11 बजीतिर आएको भए राम्रो हुन्थेछ।
यहाँबाट आएको भए के पो।
पर पुग्थ्यौँ नि। आमाले खालि यताको छोटो बाटो भन्दैन, यता लामो बाटो भन्छ नि त। कम्ती लामो छैन नि यो बाटो त, यताबाट चाहिँ छोटो।
घाँस काट्यो होला हौ त्यो भित्तामा चाहिँ।
कालो घोडा माथि डाँडाबाट आउनुभएको? ए एकछिन भन्ज्याङतिर घोडा दामी रहेछ।
कता लाग्दै गर्नु? ए हजुर हजुर, यो ब्ल्याक कलरमा
हजुर लु यो त डेन्जर भएछ नि हौ ठाउँ, काँचो माटो हाल्दा यस्तो भएको।
माथि हेर्नु न कस्तो
त्यस्तो भएर त दाउरा बोकेर ल्याउनु हुँदैछ।
त्यही त है। आकाश यहाँ आउँदा चाहिँ अर्कै खालको भएछ फेरि, यसो रङ छरेको जस्तो भएछ है। यता झन् मजाको भएछ कलर त।
यहाँदेखि
हामी चाहिँ भन्ज्याङ आइपुग्यौँ है साथीहरू। अब दुईजनालाई भेट्ने हो, त्यस पछाडि फेरि पनि हाल्ने हो। आज यसो टाइमलाई किल पनि गरेँ क्या, कति घरमा बस्ने भनेर। गाडी पनि आइपुग्यो, कहाँबाट गाडी आएको देखिराखेको छ। यता चाहिँ हाम्रोतिर भन्दा जाडो छ क्या पुरा, यो हाइटमा छ नि त। चाहिँ आइपुग्यौँ हामी। यो चाहिँ विशाल 3 स्टार होटल छ यहाँ हाम्रो ठाउँमा चाहिँ। अब चाहिँ आइपुग्यौँ हामी।
म नि भन्ज्याङ आएको देख्नु हुँदैन।
अब भन्ज्याङ आइपुग्यौँ। यहाँ बहिनीहरूसँग बिस्कुट किन्दैछौँ हामी चाहिँ।
किन आएको भन्ज्याङ अन्त?
के किन्ने नानी?
यो त भन्ज्याङवासी हो नि त।
म चल्नु तपाईँ
लु किन न, बाङ्गालाई हेरिराखेर जाने हो।
कुन लानु हौ?
यहाँ आइपुग्यौँ हामी बाङ्गाकोमा। आउनुहोस् है, भित्र बसौँ अब। आयो कस्तो अँध्यारो भयो त। यताबाट चाहिँ मेरो अनुहार उज्यालो आउने रहेछ। ल को हुनुहुन्छ तपाईँलाई हराउनु लगाएको होइन? ए
गएर आउँछु किबी ल्याइदिएको छु, अलिकति सकियो त, अलिकति एक दुईवटा
ल यहाँ चाहिँ हामी बाङ्गा बिरामी चाहिँ उहीँ हुनुहुन्छ। बाङ्गा चाहिँ हात नचलेको अरे नि त, यो चाहिँ चलाउनु त एकचोटि। त्यस्तो तपाईँको यो चल्छ हौ, चल्नु त बिस्तारै चलाउनुपर्छ, चल्छ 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 भनेर जिद्दी गर्नुपर्छ अनि चाहिँ चल्छ।
खै खै त्यही भनेर बिहानै बिहानै चलाउने चाहिँ हुँदो रहेछ कि।
चलाउनुपर्छ। यो किवी छ अलिकति हो न, किवी पनि सकिगयो।
छ कि अस्ति टिपेको थियो, पाकेको छ।
यो
उयो
के दिनु र
राख्नु अङ्कल,
किवीको रक्सी बनाइदिनु न।
किवीको रक्सी चाहिँ त्यो त धेरै
अँ
रक्सी र वाइन कि रक्सी भन्नुभएको हौ?
कडा पास हुनु पऱ्यो नि त।
हजुर,
रक्सी कि वाइन भन्नुभएको?
ए वाइन
अलिक भएको छैन नि, यो पाकेको सँगसँग खानु ल, तातो
त्यो त पर्दैन नि हौ यो त।
होस् न, होस्, केटेको छनालाई चियासँग खानु राख्नु न हौ।
त्यो चाहिँ छनालाई रहेछ।
त्यो
हामी पर पुगेर आउँछौँ नि त।
पर पनि हाम्रो बडालाई पनि हेर्नुपर्ने।
एकछिन त्यहाँ गएर
बडाको झन् एउटा हात त चल्दै चल्दैन है।
मेरो त त्यसो त यो यता उता गर्ने त भयो कि।
लु हिँड्न चाहिँ
पहिला निताकोमा गएर आउँछु।
लु त्यो किवी बिहान बिहान एउटा एउटा खानु चाहिँ त्यसले पनि एनर्जी दिन्छ तासेर। लु बाङ्गा हामी पुगेर आउँछौँ पर। अब यहाँबाट निस्क्यौँ हामी फेरि पर दिदीकोमा पुगेर अनि हामी बडाकोमा जान्छौँ। ल हामी चाहिँ यहाँ दिदीको घरमा आएको छौँ।
आमा
पानी सानी खाइयो।
म त्यहाँ मिठाई किन्छु ल। अहिले घर जाँदा किन
नानी अहिले भरे भरे आमामा एकैले नखाऊ, त्यो खाइसकेर अनि भरे फिर्दाखेरि ल के किन्ने के खाने अब चाहिँ?
घर जाँदा
उतो मिठाई
कस्तो मिठो खै, जाउ त ल्याएर आऊ हेरौँ।
हजुर तपाईँहरू जानुपर्छ नि त त्यहाँ। तपाईँहरू जानु।
जाउ न ल्याएर आऊ, हामी त पोखरी साइड गएको पो त नानी, त्यतै किनौँ न ल।
पोखरी गएको त हामी तल।
यो चिनीको डल्ला
एउटा उ त्यो तलको एउटा दिनुहोस् न, त्यही भनेको होला 10 तारिक होइन उ त्यो अरे
गुल्ले चाहिँ कसरी मन परेको सेतो।
एउटा
मलाई पनि
तल पनि त्यस्तै। अर्कोलाई पनि त्यति नै हेऱ्यौ, दुइटा बेसी छ नि त।
लु बसेर खाऊ यहाँ।
अर्को पनि त्यति नै हेऱ्यौ।
के के खाउँ लागेको त अब खै देखाउ त हेरौँ।
कति भयो बस्नु भाइ त्यतिको?
आमामामामामामामा
त्यसो मात्रै तिरोस् न।
त्यो
उसकोमा त तिर्दो रहेछ
50 मात्रै छ भन्दैछ त। त्यो रसवाला चाहिँ कस्तो रहेछ रसवाला खाइ हेर त, त्यो चाहिँ मिठो होला बरु होइन।
कस्तो भयो?
दुधको भेराइटी त हो यो। कस्तो रहेछ यहाँ कमेन्ट गर्छु त।
मिठो रहेछ।
कसले किनिदिनु भएको?
मेरो ठुलो मम्मीले।
ए
यताबाट र हामी चाहिँ बडाकोमा आइपुग्न आँटेको छौँ क्या। उहाँकोमा छिर्ने, त्यस पछाडि यसो पोखरी एक फन्को लाउने अनि फर्किने। रमाइलो खालको छ यता मौसम आज। ल हामी आइपुग्यौँ होटल। जाउँ त माथि नै जाउँ माथि नै। यहाँ बहिनी त आइपुग्यो है। लु जाउँ लु जाउँ बहिनी। खै बाबा चाहिँ माथि नै छ?
माथि यहाँ के गर्नु?
यहाँनिर यसो गर्नुपर्छ यसै। अब हामी दुईजना उकालो गएको देखिएन त अनि हो। लु जाउँ।
बहिनीलाई ल्याउन आएको नि आउनै छोड्यो।
ल हामी चाहिँ बहिनीको छतमा आएको छौँ। यहाँ दाजुको छोरी उहाँ चाहिँ माइली, अब त माइली भयो नि त होइन, उहाँ चाहिँ माइली। हामी चाहिँ उहाँको घरको छतमा छौँ। मेरीगोल्ड लिम्बू चाहिँ यहाँ साइकल सिक्नु हुँदैछ। आउँछ? लु कुदा हेर त, ट्राई गर नि, त सानो रहेछ, सिक्नु सजिलो रहेछ।
मेरो साइकल
सिक्नु सजिलो हुन्छ, सिक्नु सजिलो हुन्छ नि सानो चाहिँ। पानी चाहिँ निकाल छोरी। भाउजूले खाजा बनाउनु भएको छ फेरि यहाँ। अब हामी खाजा खान्छौँ।
यता राख्छु कसै।
ल बसौँ यहाँबाट निकालेर।
अनि खोइ माइलीलाई माइली पाउनुहोस् न।
निसुन पनि खान्छौ होइन? उसलाई त छानिदिनुपर्छ।
ए
ज्याला तान्नु नि।
चम्ची राख, चम्ची लगाऊ।
चिसो पो रहेछ यहाँ भित्र बसिरह्यो भने त नि।
अँ रहेछ, माथि धेरै तातो नि त्यो कोठा चाहिँ।
रहेछ। माथि चाहिँ तातो, कस्तो तातो हौ त्यहाँ त।
खै तपाईँको
छोरी चाहिँ कति खाने पानी कति हालिदिनु?
तातो रहेछ।
तातो त खानुपर्ने पानी त। चाउमिन खानु सुरु गरेँ है। यो चाहिँ चाउचाउको बनाएको, मेरो त्यहाँ पनि खुवाइ हुन्थेन फेरि। चाउमिन
चाउचाउको चाउमिन भए चाहिँ फेरि खुवाइ हुन्थेन भन्नुहुन्छ कि चाउचाउ खानु हुँदैन नि।
पिरो भएन भने तल
मलाई त यति पनि पिरो हुन्छ हौ।
तामुकै पर्छ।
यो त चिसो लौ न, जगमा होला त चिसो।
तातोमा जगको चाहिँ तातो हो।
ए हो र।
मागिकन होला।
पिरो
बाबुसँग
अलि
यो पनि हाल ल। ल
भयो, म तातै खान्छु।
कोही नजाउँ है भन्दै हाँस्नु।
आमा झुम्काहरू हेर कस्तो कस्तो छ यहाँ है, दामी रहेछ नि। सुनको पनि रहेछ यहाँ, दामी रहेछ। यो मान्छेले हेरेको के मन पऱ्यो भने किनिहाल्नु, के हेराइ हौ त्यो। आमामा हेराइ खतरा छ। यहाँ रहेछ घोडामा चढ्न आँट्यो हाम्रो सानो भाइ। जाउँ छोरी ल, बुइ अब त खाँदैन होला हौ, धेरै खाएन अहिले।
मान्छे आइसक्यो।
यो चाहिँ मुस्ताङको सेउ अरे। हाम्रो चाहिँ यहाँको जेठी छोरी, मेरो छोरी भनौँ न, सफलता दिदीले ल्याउनु भएको। खाउ छोरी।
आउ त मुस्ताङबाटै ल्याएको अरे मुस्ताङको सेउ। कस्तो छ?
त्यस्तो
मुस्ताङको सेउ, मुस्ताङ डुल्नु जाँदा ल्याएको। भन्नु भने कस्तो छ सेउ? त म धेरै खान्छु नि त फेरि। मैले सेउ कति खाएँ होला?
कति हो
म पोहोर बिराम हुँदाखेरि 5 मन सेउ चाहिँ खाएँ होला है। सबैले सेउै ल्याइदिने, मैले फेरि अरू खानु नहुने।
लु त बिहान खाँदैछ सुतेको बिहान
तर चाहिँ लुगा केमा धुनुहुन्छ?
यता उहाँ हिल टावरमा ल्याउँछ अरे।
केमा धुइन्छ?
त्यहाँ लन्ड्री छ नि त।
कसरी गोटाएको अरे उनीहरूले त? कसरी गोटाएको होला लुगा?
यो चाहिँ जुक्काको दबाई
लेख्दा पनि भइहाल्थ्यो, लेखिदिन्छु नि भएन भने।
मेरो दाइको पसलबाट किन्दैछौँ। पैसा कति बोकेको छौ?
किन?
त्यो दुध दिने बाख्रालाई दुधै दिएन हौ, अलिकति क्याल्सियम के लानुपर्छ हौ?
क्याल्सियम भन्दा पनि अरू लानुहोस् न, चिलेटेड अरू अरू केही लानुहोस्, भइहाल्छ त।
राम्रो चाहिँ नि चिलेटेड राम्रो होला हौ, केजीबाट पाउँछ नि त्यो त, महँगो चाहिँ होला नि त फेरि।
हजुर हजुर हजुर, चिलेटेड लाँदा पनि भयो। अरू यो
चिलेटेड पनि राम्रो है, औषधि चाहिँ।
फोन पे गरिदिँदा पनि हुन्छ होला नि, फोन पे गरिदिँदा पनि हुन्छ होला नि।
फोन पे गर्दा पनि हुन्छ अन्त होइन?
यतिलाई के फोन पे तपाईँको कति छ र?
त्यही त,
हजुर।
नानीहरू
नानी ठुलो बाहिर छ, ठुलो छोरी चाहिँ 1 साल भयो गएको, सानो त घरमै।
सबैजनाको भिडियो निकालेँ मैले। लु दिदीकोबाट पनि निस्किँदैछौँ हामी। दिदी हामी लाग्छौँ अब।
हुन्छ अब 2-4 दिनपछि।
तारा दाइ त आउने बेला भएको छैन।
फोन लगिहाल्ने एउटा बोक्नु अर्को
यो चाहिँ मैले बोकेँ। नानी फोन बोक्यो, भित्रै छ।
हो, त्यत्रो फोन बोका भनेको।
अब चाहिँ हामी घर फिर्दैछौँ। आज दिनभरिको भिडियोलाई चाहिँ हामीले बन्द गर्ने बेला भएको छ होइन। आज विशेष गरेर यो समालबुङ सूर्योदय नगरपालिका वडा नम्बर 5 मा अवस्थित अत्यन्तै मनोरम ठाउँ हो यो चाहिँ, पर्यटकीय स्थल। यसलाई चाहिँ अन्तु डाँडाले चाहिँ प्रख्यात ठाउँ हो यो। सनराइज हेर्नको निम्ति चाहिँ साह्रै सुन्दर ठाउँ हो यो। मैले अहिलेसम्म सनराइजको चाहिँ भिडियो बनाउनु पाएको छुइनँ, बिहान डाँडा जानु सकिँदैन चिसोले गर्दा, त्यो भएर त्यताको चाहिँ भिडियो बनाउनु पाएको छुइनँ होइन। झन् त दुई तिनवटा भिडियोमा आएको छ, तर सनराइजको चाहिँ मैले भिडियो बनाएको छुइनँ। अनि यो चाहिँ अहिले हामी जुन ठाउँमा उभिएको छ त्यो चाहिँ समालबुङ र श्रीअन्तुको ठ्याक्कै बोर्डर हो क्या, दुइटैको बोर्डर, त्यसलाई चाहिँ हामी भन्ज्याङ भन्छौँ। भन्ज्याङबाट चाहिँ हामी यतातिर आउँदैछौँ। श्रीअन्तु र समालबुङ यो दुइटै चाहिँ एकदमै सुन्दर पर्यटकीय स्थल। यहाँ चाहिँ अत्यन्तै धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू आउने ठाउँ हो। त्यस्तो ठाउँमा चाहिँ आज हामी आएर बस्यौँ होइन। यो ठाउँमा अब पहिला चाहिँ केही पनि थिएन, अहिले चाहिँ धेरै विकास भइसकेको छ कि यो ठाउँ चाहिँ। मान्छे पनि धेरै आउँछ होइन। होटलहरू अत्यन्तै धेरै, होटल, कटेज र होमस्टे गरेर 3 प्रकारको चाहिँ यहाँ चाहिँ स्टे गर्न सक्ने खालको चाहिँ एभाइलेबल ठाउँहरू पाइन्छ। त्यहाँ चाहिँ हामीले आएर आज बडालाई पनि भेट्यौँ।
भारी धेरै भयो जस्तो लाग्यो मलाई।
बडाको चाहिँ भिडियो आएन, किनकि उहाँहरू चाहिँ प्रायः भिडियोमा पहिला पनि आउन चाहनुहुन्थेन, त्यही भएर मैले अब त्यो उहाँहरूको इन्ट्रेस्ट नभएको कारणले गर्दा बडालाई चाहिँ मैले भिडियोमा ल्याइनँ होइन। उहाँलाई पनि हेरेर आयौँ, उहाँको स्वास्थ्यमा धेरै सुधार भएछ अहिले चाहिँ। अनि बाङ्गालाई पनि हेऱ्यौँ, रोहित बाङ्गा, उहाँको पनि हात अलिकति नचल्दो रहेछ। अनि जेठी सासू उहाँकोमा पनि निस्क्यौँ। सबैतिरबाट यहाँ कोसेलीहरू पनि पाएका छौँ होइन, के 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 पाइयो। आज दिपाले झन् धेरै कोसेली पाएको छ। उसको चाहिँ अस्ति पुसमा बर्थडे थियो, बर्थडेको लागि दिदीले गिफ्ट पनि दिनुभएको छ, यहाँ खुसी भएर जाँदैछ। अनि मुस्ताङ डुल्नु गएको थियो हाम्रो छोरी होइन, सफलता दिदीको छोरी, उसले पनि अब एप्पलहरू के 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 मन्दिरको चिनहरू पनि ल्याइदिएको रहेछ, त्यो पनि लगेर जाँदैछौँ। अनि आजको भिडियो यस्तै यस्तै भयो। भिडियो अन्तसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, Bye bye.
Bye bye. Bye. यता पनि छु हौ म।
कता हो? ए यता पनि रहेछ नि।